नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ नेप्से भिजन युट्युब च्यानलमा। आजको भिडियोमा हामी कुरा गर्नेछौँ बन्दीपुर केबल कार लिमिटेडको सेयर डिम्याटमा कहिले आउँछ त, यसको ओपनिङ प्राइस कति हुन्छ, बोनस दिन सम्भावना छ कि छैन, यो सेयर चाहिँ होल्ड गर्दा ठिक हुन्छ कि सेल गर्दा ठिक हुन्छ, सम्पूर्ण जानकारी यसै भिडियोमा कुरा गर्नेछौँ। सो आजको भिडियो स्टार्ट गरौँ, let's start. साथीहरू, Bandipur cable car limited hotel and tourism sector अन्तर्गत पर्ने कम्पनी रहेको छ। यो कम्पनी चाहिँ तनहुँको बन्दीपुरमा रहेको छ। यस कम्पनीले केबल कार सञ्चालन गर्दै आइरहेको छ। केबल कारको साथसाथै यो कम्पनीले चाहिँ 5 स्टार होटल पनि सञ्चालन गरिरहेको छ। यो कम्पनीले चाहिँ पर्यटनसँग सम्बन्धित पर्यटनहरूलाई मनोरञ्जन गर्ने जस्तै अब जिप लाइनहरू अनि त्यसपछि लाएर चाहिँ बन्जी जम्पहरू, यस्तो कुराहरू पर्यटनसँग सम्बन्धित कुराहरू सम्पूर्ण चाहिँ यो कम्पनीले सञ्चालन गर्दै आइरहेको छ। यो कम्पनीले करिब 3 अर्ब 85 करोड लगानी गरेको छ। यो कम्पनीको साउ चाहिँ 3 अर्ब 85 करोड चाहिँ कम्तीमा पनि 10 वर्षसम्म चाहिँ उठाउने भनेर यो कम्पनीले अनुमान गरेको छ। बन्दीपुर केबल कार लिमिटेड चाहिँ यो वर्षकै सबैभन्दा ठुलो आइपिओ रहेको थियो, जसमा धेरै लगानीकर्ताहरूले यो आइपिओ हात पार्न सफल भएका थिए। यो कम्पनीको सेकेन्डरी मार्केटमा प्राइस चाहिँ अरू कम्पनीहरू जस्तै हाइड्रो पावर सेक्टरहरू भन्दा चाहिँ यो कम्पनीको सेयर चाहिँ एकदमै माथि हुने रहेको छ देखिन्छ। साथीहरू, यो Bandipur cable car company limited चाहिँ मिड क्याप अन्तर्गतको कम्पनी रहेको छ। यो कम्पनीको आर्थिक वर्ष 2080-81 को रिपोर्ट अनुसार चाहिँ यो कम्पनीको इपिएस चाहिँ 38 पैसा मात्र रहेको छ। अनि यसको नेटवर्थको कुरा गर्दा चाहिँ 92.38 पैसा रहेको छ। यस हिसाबले हेर्दाखेरि यो कम्पनीको ओपनिङ प्राइस चाहिँ 92 रुपियाँदेखि 286 रुपियाँसम्म हुने सम्भावना रहेको छ। यो कम्पनी होटल एन्ड टुरिज्म सेक्टरमा पर्ने भएको कारणले यो कम्पनी चाहिँ नर्मल्ली चाहिँ 700 देखि 800 सम्म चाहिँ पुग्नेछ। सो तपाईँहरूले चाहिँ त्यतिन्जेलसम्म चाहिँ होल्ड गर्नुपर्नेछ। यदि तपाईँहरूको माइन्ड चाहिँ सर्ट टर्ममा बेच्ने छ भने चाहिँ यो कम्पनीले चाहिँ ओपनिङ भएपछि 2-4 दिनसम्म सर्किट हानिरहन्छ, जुन चाहिँ पिक पोइन्ट हुन्छ नि त्यसमा चाहिँ तपाईँहरूले बेच्न सक्नुहुनेछ। अब तपाईँहरूले होल्ड गर्न चाहनुहुन्छ भने चाहिँ यसमा चाहिँ अब 2-4 वर्ष होल्ड गर्दाखेरि राम्रै मुनाफा हुने सम्भावना पनि रहेको छ। अब 2-4 वर्षपछि कुर्दाखेरि चाहिँ यसको बोनस पनि दिने सम्भावना रहेको छ। अब यसको बोनस चाहिँ अहिलेलाई कुरा गर्दा चाहिँ तत्काललाई यसले कुनै पनि बोनस दिने सम्भावना रहेको छैन। अब तपाईँहरूले चाहिँ लङ टर्ममा होल्ड गर्दाखेरि चाहिँ राम्रो मुनाफा हुने सम्भावना रहेको छ। अब यसको सेयर डिमान्डमा कहिले आउँछ भनेर कुरा गर्दा चाहिँ बन्दीपुर केबल कारको सेयर चाहिँ डिम्याटमा आइतबार सन्डे चाहिँ ट्रान्सफर हुने भएको छ। सो तपाईँहरूको धैर्य चाहिँ अब समाप्त भइसकेको छ। आइतबार चाहिँ तपाईँहरूको डिम्याटमा सेयर ट्रान्सफर गरिनेछ। साथीहरू, यिनै थिए आजको बन्दीपुर केबल कार लिमिटेडको चाहिँ सेयर कहिले डिम्याटमा ट्रान्सफर हुन्छ, बोनस दिने सम्भावना छ कि छैन, ओपनिङ प्राइस कति हुन्छ, सम्पूर्ण जानकारी आजको भिडियोमा दिइसकेको छु। अब फेरि कुनै नयाँ अपडेट आएको छ भने तपाईँहरूको माझमा म भिडियो लिएर आउने नै छु। त्यतिन्जेलको लागि छुट्टी छु। हस्त, धन्यवाद।